नेपाल लगायत अन्य देशहरूमा हालै भएको जेनजी आन्दोलनहरूको समीक्षा गरेर के निष्कर्ष निकाल्न सकिन्छ भने हाल पुरानो पुस्ताको राजनीति र नयाँ पुस्ताको सोचको बीचमा टकराव छ। विशेष गरी युवा पुस्ताले विश्वभरिको घटनाक्रमहरूका सम्बन्धमा जानकारी लिनका साथै आफ्नो देशको राजनीतिक घटनाक्रमदेखि नेताको निजी जीवन, नेताको घर सम्पत्तिदेखि छोराछोरीले के खान्छन् र कहाँ पढ्छन् भन्ने सम्मका सूचनाहरू उनीहरूले थाहा गर्छन्। भ्रष्टाचार नगरी राजनीति मात्र गरेर नेताहरूले राजधानीमा घर बनाउने, छोराछोरी विदेश पढाउने र ल्याभिस जीवनशैली जिउन सक्ने हैसियत राख्छन् भन्ने कुरामा उनीहरू विश्वास गर्दैनन्। नेता धनी हुँदै जाने, जनता गरिबका गरिब रहने दृश्य उनीहरूको आँखाले देखेको छ र भोगेको पनि छ। बढ्दो भ्रष्टाचार, अवसरको कमी र कष्टकर बन्दै गएको जीवनयापनले उनीहरूमा प्रश्न खडा गरिदिएको छ। उनीहरू त्यहाँ, हामी चाहिँ किन यहाँ जस्ता प्रश्नहरू उनीहरू आफूले आफूलाई सोध्छन्। उनीहरूमा भएको आलोचनात्मक सोचले समाजमा विद्यमान भिन्नताहरूको अध्ययन गर्न बाध्य तुल्याएको छ, जसले उनीहरूमा फ्रस्ट्रेसनको क्रोध पैदा गरेको छ र त्यही फ्रस्ट्रेसनलाई आन्दोलन मार्फत उनीहरूले पोखेका छन्। तसर्थ हालको जेनजी आन्दोलन युवाहरूको फ्रस्ट्रेसनको रियाक्सन हो। उनीहरूलाई आश्वासन होइन, अवसर चाहिएको छ। अबको सत्ता र सरकारले अवसरहरू सृजना गरेर जबसम्म युवाहरूको फ्रस्ट्रेसनलाई सम्बोधन गर्न सक्दैन, जेनजी र जेनजी पछिका अन्य पुस्ताले पनि यस्ता खालका आन्दोलनहरू जारी राख्ने।